दर्शक मित्रहरू, यति बेला हामी विभिन्न मिडियामा छौँ। साथसाथै केही दिन अगाडि मात्र अत्यन्त दुखद घटना भएको छ। विशेष गरी ताप्लेजुङ जिल्लामा रहेको मुकुम्लुङ, त्यसलाई केही वर्ष अगाडिदेखि पाथिभरा बनाएको भन्ने नाम सँगसँगै लिएर पछिल्लो समयमा आएर त्यहाँ केबुल कार बनाउने भन्ने कुरोहरू पनि भइरहेको छ। केबुल कार बनाउने भन्ने कुरो विगत केही वर्षदेखि त्यहाँनिर जङ्गल काट्ने, वन फडानी गर्ने, राष्ट्रिय फुल भन्ने लाली गुराँसलाई समेत फडानी गरिएको हुँदा अहिले कार्तिक 21 गते केबुल कारलाई औपचारिक रूपमा शिलान्यास गर्ने भइसकेपछि त्यहाँनिर झडप नै भएको थियो र 6 जना घाइते भएको छ। एकजनालाई उपचारका लागि काठमाडौँमा लगेको भन्ने पनि जानकारीमा आएको छ। यसै कुरालाई हामीले उठान गर्दै आज हाम्रो माझ हुनुहुन्छ जेन्टल लावती, जो पहिचानवादी मोर्चामा पनि हुनुहुन्छ र एउटा लिम्बू समुदायमा अभियन्ताको रूपमा हुनुहुन्छ। विभिन्न मिडियामा जेन्टलजीलाई स्वागत छ।
नमस्ते सबै साथीहरूलाई।
जेन्टलजी, यो केही दिन अगाडि घटना गएको छ, अत्यन्त अप्रिय घटना, जहाँनिर चाहिँ खुकुरी नै प्रहार भएको छ।
हजुर,
हामीले भिडियोमा पनि देख्यौँ, हामीले समाचार पनि बनाएका छौँ। के कस्तो कारणले गर्दाखेरि त्यो घटना घटिएको हो, सरसर्ती जानकारी, त्यसपछि हामी कुराकानी गर्छौँ।
यो चाहिँ कस्तो भन्दाखेरि मुकुम्लुङमा जुन केबल कार बनाउने राज्यले अनुमति जो लाइसेन्स दियो, यो 2075 देखि नै निरन्तर रूपमा त्यहाँ आन्दोलन चलिरहेको छ। 2075 सालमा राज्यले जो अब त्यहाँ चाहिँ मुकुम्लुङमा केबल कार बनाउन दिने अनुमति दिइसकेपछि निरन्तर हामीले त्यहाँ चाहिँ प्रतिरोध गरिरहेछौँ। किन भन्दाखेरि मुकुम्लुङ भनेको एउटा आस्थाको केन्द्र हो, एउटा विश्वासको केन्द्र हो, एउटा त्यो धार्मिक स्थल होइन, त्यो चाहिँ एउटा शक्तिको केन्द्र, एउटा लिम्बू समुदायले चाहिँ युमामाङ भन्छ, युमामाङले बास गरेको ठाउँ, जसलाई चाहिँ हामीले तीर्थस्थलको रूपमा पनि हामीले लिन सक्छौँ। तीर्थस्थल भनेको चाहिँ तीर्थयात्रा भनेको चाहिँ हिँडेरै जाने ठाउँ हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ प्रकृतिले जुन रूपमा दिएको छ त्यो रूपमै त्यसलाई चाहिँ छोडिदिनु पर्दछ। त्यसले गर्दा त्यहाँ चाहिँ केबल कार बनाउनु हुँदैन। यो तीर्थयात्राको रूपमा आउने ठाउँमा चाहिँ हिँडेर त्यहाँ पुग्दाखेरि चाहिँ एउटा होइन धार्मिक विश्वास होइन, एउटा आस्थाको केन्द्र भएको हुनाले त्यो हिँडेर जाँदा, हिँडेर त्यहाँ चाहिँ अब धर्म कर्म गर्दा होइन, त्यहाँ माङसँग चाहिँ शक्ति लिँदा अर्थात् त्यहाँ चाहिँ माङसँग अब आफूले चाहेका कुराहरू लिँदाखेरि चाहिँ हिँडेर जाँदाखेरि चाहिँ एउटा त्यसको अर्को महत्त्व रहन्छ भन्ने किसिमले हामीले त्यहाँ चाहिँ केबल कार बनाउन दिएका छैनौँ। तर राज्य र अब जो अहिले केबल कार बनाउन तम्सिने होइन उद्योगपति हाम्रो चन्द्र ढकालजी तम्सिराख्नु भएको छ र त्यहाँका केही होइन उहाँको आसेपासेहरू भनौँ, अर्थात् उहाँले केही अब त्यहाँ चाहिँ उहाँले किनेर हो कि उहाँले पैसाले अब लगानी गरेर हो कि केही त्यहाँका मेयर र केही पूर्व सांसदहरू चाहिँ मचिराख्नु भएको छ। त्यसले गर्दाखेरि अस्ति 23 गतेको दिन होला त्यहाँ शिलान्यास गर्ने क्रममा चाहिँ ठुलो हाम्रो 400-500 जना हाम्रो समूह गएर त्यहाँ चाहिँ रोक्ने काम गर्दाखेरि चाहिँ त्यहाँ केही अब भिडन्त भयो। भिडन्त हुने क्रममा ठेलाठेल भयो, काटाकाट भयो। त्यसमा चाहिँ हाम्रो दुईजना विशेष त हाम्रो पहिचानवादी मोर्चाको सङ्घीय सदस्य चन्द्र महादेवजी चाहिँ सशस्त्रकै हातबाट चाहिँ टाउकोमा प्रहार भएको र हात भाँचेको भन्ने छ। र अर्को चाहिँ त्यहाँ मजदुर हो जो कि त्यहाँ काफ्ले पार्टीदेखि माथिसम्म जो हिँड्न नसक्नेहरूलाई चाहिँ उहाँले चाहिँ बोकेर माथिसम्म पुर्याउने काम गर्नुहुन्थ्यो। त्यो मजदुर जो अर्जुन लिम्बू प्राङ्देनलाई चाहिँ खुकुरी प्रहार भएको छ। उहाँहरूको चाहिँ बिर्तामोड के अरे बिएनसी हस्पिटलमा चाहिँ हिजो मात्र उहाँको अपरेसन भयो होइन, र हुँदैछ, उपचार हुने क्रममा छ, अहिले चलिरहेको यही हो। र अहिले हाम्रो योद्धाहरू चाहिँ फेरि त्यहाँ 400-500 जना चाहिँ अहिले पनि मुकुम्लुङको डाँडामै र त्यो आसपासमा बसिराखेको छ र त्यो कुनै हालतमा पनि हामीले त्यहाँ मुकुम्लुङमा चाहिँ केबल कार बनाउन नदिने भनेर चाहिँ हाम्रो योद्धाहरू लागिराख्नु भएको छ।
जस्तै तपाईँले 400-500 जना भन्नुभयो, त्यो 400-500 जना चाहिँ कि भिडन्त गर्नका लागि हो कि त्यहाँनिर प्रतिरोध गर्नका लागि हो कि अब फेरि पनि त्यहाँ रक्तपात मचाउने उद्देश्य हो कि शान्ति कायम गर्ने उद्देश्य हो कि के हो त्यो? किन जम्मा गर्नुभयो तपाईँले त्यो मान्छेहरू?
होइन, अघि मैले भने त्यहाँ कुनै हालतमा केबल कार बनाउन नदिने, जुन दिन शिलान्यास गर्यो त्यो दिन हामीले प्रतिरोध गऱ्यौँ र उहाँहरू भागिसक्नु भएको छ त्यो स्थलबाट। तर फेरि ठुलो शक्ति लिएर जाने भन्ने हल्ला सुनेको हुनाले फेरि हाम्रो साथीहरू चाहिँ त्यहाँ अघि मैले भने 400-500 जनाको सङ्ख्यामा अहिले पनि त्यहाँ हुनुहुन्छ र चारैतिरबाट अब त्यहाँ चाहिँ शक्ति केन्द्रित गर्ने ताप्लेजुङमा हामी चारैतिरबाट नेपालभरि मुकुम्लुङलाई माया गर्ने, मुकुम्लुङलाई संरक्षण गर्ने जति पनि अब हुनुहुन्छ सहयोग गर्न चाहनु हो उहाँहरू सबैजना चाहिँ त्यहाँ केन्द्रित हुने भनेर हामीले चाहिँ अहिले अभियान चलाइराखेका छौँ। र साथीले त्यहाँ केबल कार बनाउन फेरि तम्सियो या सुरु गर्यो भने चाहिँ त्यहाँ फेरि पनि प्रतिरोध हुन्छ, फेरि पनि भिडन्त हुन्छ। त्यसको लागि तयारीका साथ हाम्रो युवाहरू, हाम्रो दस्ताहरू बसिराख्नु भएको छ।
पछिल्लो समयमा पछिल्लो घटना परिघटना हामीले बुझेर आउँदाखेरि यस्तै खालको जो सप्तकोशीमा खुवालुङलाई फोर्छु भन्दाखेरि त्यहाँनिर एउटा ढुङ्गा थियो, त्यो ढुङ्गालाई फोर्यो भने चाहिँ त्यहाँनिर सरर रूपमा चाहिँ पानी जहाँ चल्छ भन्थे। त्यो एउटा राई समुदायहरूको आस्थाको केन्द्रबिन्दु थियो, जसलाई चाहिँ त्यहाँनिर स्थानीयहरूले प्रतिनिधित्व गरिसकेपछि त्यो धरोहर चाहिँ मेटाउनु हुँदैन, फुटाउनु हुँदैन भनेर स्थगित भएको छ।
हजुर
तर बारम्बार रूपमा मुकुम्लुङमा चाहिँ यो अवरोधलाई पनि छिचोलेर उहाँहरूले चाहिँ अलिकति दलबलसहित अगाडि बढेको हामीले देख्न पाउँछौँ।
हजुर,
लिम्बू समुदायहरूलाई हेप्न खोजिएको साथसाथै प्रदेश नम्बर 1 मा जो भाषा आयोगले भाषालाई पनि त्यहाँनिर चाहिँ प्रतिवेदन दिएर प्रदेश नम्बर 1 को भाषाको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भनेर कार्यान्वयन नगरिरहेको अवस्था, अर्थात् सरस्वती रूपमा जाने हो भने प्रदेश नम्बर 1 मा रहेका अथवा सम्पूर्ण लिम्बू समुदायहरूलाई राज्यले अलिकति हेरेको दृष्टिकोणले अथवा हेपा दृष्टिकोणले हेरिएको छ, गरिएको हामीले अध्ययन विश्लेषण गर्न सक्छौँ। यो विषयमा चाहिँ लिम्बू समुदायहरू आफैमा भिडन्त गरिरहेको पनि छ। तपाईँहरूभित्र पनि यहाँनिर धर्मको विषयमा लिएर, नामाकरणको विषयमा लिएर भित्रभित्र पनि नमिल्दाखेरिको फाइदा उठाएको हो कि के हो, कस्तो छ यो विषयमा भन्नुहोस् न।
होइन, अब राज्य त के हो भन्दाखेरि हामीले चाहेको यो देश सबै हामी नेपाली जनताहरूको देश हो। यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो भनेर हामीले भनिरहेका छौँ र अहिलेको यो 2072 को संविधानले पनि त्यही भन्छ। तर राज्य बहुजाति, बहुभाषिक, बहुधार्मिक हो भने त्यही रूपमा चाहिँ राज्य अगाडि बढ्नुपर्ने, त्यो नीति लिएर अगाडि बढ्नुपर्ने, त्यो रूपमा चाहिँ विकासले अगाडि बढाउनु पर्ने ठाउँमा एउटै जाति, एउटै भाषा, एउटै संस्कृति, एउटै धर्मलाई मात्र विकास गरेर लाने, उत्थान गरेर लाने रूपमा चाहिँ राज्य चलिराखेको अवस्था छ। त्यसले गर्दा त्यसको विरुद्धमा पनि हामी पहिचानवादी मोर्चाले त राजनीतिक रूपमा पनि त्यसले चाहिँ काउन्टर दिइराखेका छौँ। तर यो मुकुम्लुङको सवाल चाहिँ अब तपाईँले भन्नुभयो केही छ, त्यो धार्मिक सवालमा आफ्नो बुझाइहरू छ। तर हामीले किन धर्मनिरपेक्षताको कुरा गऱ्यौँ भन्दाखेरि धर्म त सबैले अब त्यो त आस्थाको कुरा हो नि त, राज्यको धर्म हुँदैन। धर्म जनताले मान्ने हो अर्थात् व्यक्तिले मान्ने हो। त्यसले गर्दाखेरि त्यो बुझाइहरू केही फरक हुन सक्छ। तर पनि मुकुम्लुङको सवाल भनेको मैले अघि भने त्यो ऐतिहासिक स्थल हो त्यो, होइन, त्यो आस्थाको केन्द्र हो। त्यसमा राजनीतिकरण गरिनु हुँदैन। यो आस्थाको केन्द्र हो, विश्वासको केन्द्र हो। त्यो भएको हुनाले त्यहाँ चाहिँ केबलकार बनाइनु हुँदैन, त्यहाँ चाहिँ जुदाउने होइन। एउटा तपाईँले भन्नुभयो लिम्बू समुदाय बीच अर्थात् आदिवासी जनजाति बीच, होइन, त्यही ताप्लेजुङका जनताहरू बीच त्यो भिडाउने काम चाहिँ राज्यले गरिनु हुँदैन। कि यो राज्य भनेको सिङ्गो ताप्लेजुङे जनताहरूको पनि त हो नि यो देश। त्यसले गर्दाखेरि ताप्लेजुङ जनताहरूको आवाज के हो त? त्यो राज्यले बुझ्ने कि नबुझ्ने, त्यहाँ चाहिँ भिडाउन खोज्ने, त्यहाँ जुदाउन खोज्ने। त्यसले गर्दाखेरि त्यो रोक्ने काम, त्यो जुन केबलकार, मुकुम्लुङ केबलकार बनाउन खोजिएको छ त्यसले को लाइसेन्स खारेज गर्ने काम चाहिँ यो राज्यले गर्नुपर्दछ। तब मात्र त्यो आन्दोलन रोकिन्छ। होइन भने त्यहाँबाट चाहिँ अलिक नयाँ ढङ्गको जो अहिले कोशी खारेजीको आन्दोलन चलिरहेको छ त्यसलाई पनि थप ऊर्जा दिने किसिमको चाहिँ त्यहीँबाट चाहिँ एउटा भिडन्त सुरु हुन्छ। त्यसलाई जुन रूपमा चाहिँ अहिलेसम्म शान्तिपूर्ण रूपमा चाहिँ पहिचानको आन्दोलन अगाडि बढिरहेको छ, तर त्यहाँ चाहिँ जुन अब अस्तिको दिन रक्तपातपूर्ण रूपमा चाहिँ त्यहाँ अब भिडन्त भइसकेपछि अब राज्यले सोच्नु पर्दछ, चन्द्र ढकालले सोच्नु पर्दछ र चन्द्र ढकालका मतियारहरूले पनि सोच्न आवश्यक छ कि रगतको बदला रगत अर्थात् खुनको बदला खुन, होइन, खुकुरीको बदला खुकुरी, बन्दुकको बदला बन्दुक उठ्ने स्थिति बनिसकेको छ। त्यसले गर्दाखेरि राज्य गम्भीर हुनुपर्दछ। राज्य गम्भीर भएन भने यो बन्दुक के होइन, मान्छेको दिमाग हो, दिमागले बन्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि त्यो बन्दुकको बलमा, ढुङ्गाको बलमा, खुकुरीको बलमा त्यहाँ चाहिँ केबलकार बनाउन चाहिँ तम्सिनु हुँदैन, लाग्नु हुँदैन। राज्यले यो नियन्त्रण गर्नुपर्दछ। त्यसले गर्दाखेरि चाहिँ हामी तयारका साथ समग्र नेपाली जनताहरू जसले चाहिँ अघि मैले भने मुकुम्लुङलाई संरक्षण गर्नुपर्छ भन्ने जति चाहिँ हामी अब ताप्लेजुङ केन्द्रित गर्ने हामीले निर्णय गर्दैछौँ र तयारी गर्दैछौँ र अहिले पनि हाम्रो साथीहरू बसिराख्नु भएको छ। त्यही अहिले चलिराखेको कुराहरू छन्।
भनेपछि उहाँहरू खुकुरी ल्याएर आयो भने तपाईँहरू खुकुरी ल्याउने, उहाँहरूले बन्दुक ल्याएर आयो भने बन्दुक ल्याउने, राज्यसँग चाहिँ त्यहाँनिर त अब पुरा हात हतियार छ अथवा त्यहाँभित्र रहेका केही व्यक्तिहरूले नाङ्गो खुकुरी देखाइरहेको छ भनेपछि तपाईँहरू पनि खुकुरीको बदला खुकुरी नै, बन्दुकको बदला बन्दुक लिएर जाने।
अन्तिम विकल्प मैले भने शान्तिपूर्ण रूपमा हामीले 6 वर्ष आन्दोलन गरिसक्यौँ मुकुम्लुङमा केबलकार हुनु हुँदैन भनेर, तर उहाँहरूले जबरजस्त गर्दै हुनुहुन्छ। अघि तपाईँले अब उठाउनुभयो 10,000 भन्दा धेरै लाली गुराँसका रुखहरू काट्ने काम गरिएको छ नि त्यहाँ, होइन? त्यहाँको आसपासमा ठुल्ठुलो बस्तीहरू छन्, त्यो रुखहरू काटिँदाखेरि त्यहाँ पानीको मुहानहरू सुक्नेवाला छ, त्यहाँको गाउँहरू उजाड हुनेवाला छ, त्यहाँको बस्तीहरू उड्नेवाला छ। त्यहाँका गाउँ, त्यहाँका जनताहरूले चाहिँ के पाउँछन्? केबलकार बनाउनेले त भोलि त्यहाँ होला, उसको लागि त अब चन्द्र ढकालले त अरबौँ कमाएर त्यहाँको सम्पत्ति लिएर जाला, तर त्यहाँको जनताले के पाउँछन्? तर विकासको नाममा, कथित विकासको नाममा त्यहाँ चाहिँ केबल कार बनाउन खोजिँदैछ, तर त्यहाँको जनताको बारेमा चाहिँ राज्य बोलेको छैन। त्यसले गर्दाखेरि
तर त्यहाँनिर त विकास मात्र नभइकन त अब टाढा टाढाबाट जो जान नसक्ने मान्छे भक्तालुहरूको लागि सहजता हुने भयो नि त केबल कार बनिसकेपछि त।
विकास होइन, त्यो विनाश हो।
जस्तो मनोकामना केबल कार बनेको छ, मान्छेहरू सहज रूपमा जान पाइरहेको छ। अब म जान नसक्ला, जान नसक्ने अब केबल कार बनायो भने त त्यहाँनिर सहज रूपमा मैले मुकुम्लुङ दर्शन गर्न पाउने भयो नि त।
जस्तै होइन
भक्तहरूको लागि त त्यो राम्रो छैन र।
होइन, त्यो केबल कार चाहिँ कस्तोमा बनाउने भन्दा एउटा पर्यटकीय स्थलहरूमा आफ्नो ठाउँमा छ, तर त धार्मिक स्थलमा चाहिँ अहिलेसम्म केबल कार बनाएको देखिँदैन। जस्तै तपाईँको इन्डियामै होइन, त्यो मनोकामना र मुकुमलुङको फरक छ त्यहाँको बुझाइहरू, किनभने त्यो मुकुमलुङमा चाहिँ भौतिक संरचनाहरू बनाउनु हुँदैन, भौतिक संरचना चाहिँ राख्नु हुँदैन भन्ने खालको एक किसिमको मान्यता छ।
जस्तो मनोकामना धार्मिक स्थल हो नि त।
जस्तै तपाईँको इन्डियामा जानुहुन्छ भने केदारनाथ जो मन्दिर छ त्यहाँ चाहिँ तपाईँको 22-23 किलोमिटर चाहिँ हिँडेर जान्छन्। के भारतले चाहिँ त्यहाँ केबल कार बनाउन नसकेको? भारत त विश्वमा उदाउँदै गरेको मुलुक हो आर्थिक अर्थतन्त्रमा पनि। त्यहाँ त उहाँले 22-23 किलोमिटर चाहिँ उहाँहरू हिँडेर गएर चाहिँ केदारनाथमा चाहिँ पूजा गरेर आउँछन् त्यहाँको भक्तजनहरू। तर मुकुम्लुङ भनेको तपाईँको 7 देखि 8 किलोमिटरसम्म मात्र हामीले हिँड्नुपर्छ।
होइन, भारतले गरेन भन्दैमा हामीले पनि गर्नु हुँदैन भन्ने होइन होला नि त।
यदि होइन मैले अघि भने नि त त्यसको मान्यता हुन्छ। जस्तै कहाँ केबल कार बनाउने भन्ने कुरा एउटा मान्यता हुन्छ नि त, तर त्यो धार्मिक स्थलमा चाहिँ त्यहाँ बनाएर त्यो हुन्छ त? त्यो त हुँदैन, त्यसको अर्थ हुँदैन क्या। तपाईँले त्यहाँ चाहिँ के भन्दाखेरि धर्म कर्म भनेको चाहिँ अलिकति हिँडेर जाँदाखेरि दिमाग फ्रेस हुन्छ, एउटा हिँड्ने क्रममा चाहिँ सोच्ने शक्ति आउँछ। तर गाडी चढेर गइयो, केबल कार चढेर गइयो भने त त्यसले त त्यो दिमागमा नयाँ नयाँ कुराहरू खुल्न सक्दैन क्या, विश्वास पनि हुँदैन त्यो।
होइन, आखिर दर्शन त दर्शनै हो नि, जसरी पुग्यो दर्शन गर्यो भने भएन। दर्शन गर्ने भक्तालुहरूको लागि सहजता पाइँदाखेरि त तपाईँहरू चाहिँ आपत्ति चाहिँ किन?
जस्तै होइन, दर्शन गर्नु ठुलो कुरा होइन, तर त्यसको मूल्य मान्यता अनुसारको दर्शन त्यहाँको शक्ति प्राप्त गर्नु चाहिँ ठुलो कुरा हो। जस्तै पाथिभरा भन्दैमा पाथिभरा त अरू यहाँ पनि छ नि त, त्यहाँ के अरे भेटारमा पाथिभरा मन्दिर छ होइन, इलाममा पाथिभरा मन्दिर छ, माथि तिनजुरेमा पाथिभरा मन्दिर छ होइन, जुन चाहिँ हामी मुकुम्लुङ भन्छौँ। तर जुन ताप्लेजुङ को डाँडामै पुगेर गर्नेमा चाहिँ वास्तविक मुकुम्लुङ त्यसको मेन चाहिँ त्यो हो क्या। त्यसले गर्दाखेरि उहाँहरूले पाथिभरा भन्छ, हामी मुकुम्लुङ भन्छौँ, तर त्यसको शक्ति जो छ त्यहाँ चाहिँ हिँडेरै जानुपर्छ भन्ने विश्वास हुन्छ क्या। र अर्को कुरा युमा माङले त्यहाँ बास गरेको ठाउँ चाहिँ के भने युमा माङ चाहिँ खेलेको ठाउँ चाहिँ त्यसको 3 किलोमिटर तलदेखि चाहिँ पूजा गर्दै जानुपर्ने हुन्छ। तर एकैचोटि माथि डाँडामा केबल कार झुन्ड्याइसकेपछि त त्यसको वास्तविकता त हरायो नि त। 3 किलोमिटरदेखि तल पूजा गर्दै जानुपर्ने ठाउँमा डाइरेक्ट डाँडामा पुग्दाखेरि त त्यसको वास्तविकता त थाहा हुँदैन, त्यसको यथार्थता त हराएर जान्छ। अहिले विश्वमा हेर्नुहोस् त तपाईँहरूले, विश्वमा प्रकृतिले जे छोड्यो त्यो चाहिँ गर्न खोज्दैछन् विश्वमा अहिले हेर्नुहोस् है। तर हाम्रोमा चाहिँ त्यो भौतिक संरचनाहरू बनाएर प्राकृतिक स्थलहरू चाहिँ ध्वस्त बनाउन खोजिँदैछ क्या। त्यसले चाहिँ त्यसको इतिहासहरू, त्यसको वास्तविकताहरू हराएर जान्छ। त्यसले गर्दा त्यहाँ चाहिँ केबल कार बनाउन दिनु हुँदैन भन्यो। यदि चन्द्र ढकालले सक्छ, राज्यले सक्छ भने फुङलिङदेखि काफ्ले पाटीसम्म गाडी चढ्नुपर्छ, त्यहाँको बाटो पिच बनाइदियोस् न त। बरु त्यहाँदेखि माथि चाहिँ हिँडेर जाने बाटोहरू चाहिँ ठुल्ठुलो बनाइदियोस्, त्यहाँ चाहिँ घोडा चढेर जाने खालको वातावरण बनाइदियोस् होइन। त्यो खालको एउटा चाहिँ नयाँ सोचहरू ल्याउन सकिन्छ नि त, जुन रूपमा चाहिँ केदारनाथमा चाहिँ त्यो व्यवस्थाहरू छ होइन। तर यहाँ चाहिँ त्यो नयाँ कुराहरू चाहिँ नल्याउने, तर त्यहाँ चाहिँ कथित विकासको नाममा चाहिँ यो विकास हो भन्ने विकासको कुरा गर्ने हो भने काठमाडौँमा चन्द्रगिरी हिल्स के अरे केबल कार बनेको छ, के काठमाडौँको विकास भएको छ? मनकामना गोर्खामा बनिएको छ। मनकामना केबल कारले के समग्र गोर्खा जनताहरूले चाहिँ के अरे विकसित गरेको छ? अर्थतन्त्रमा त्यहाँको जनताहरू हाई भएका छन्। तपाईँको दोलखामा केबल कार बनिएको छ, त्यसले चाहिँ दोलखाले जनताहरूको विकास भएको छ त? त्यो कुरा चाहिँ हावा मात्र हो। मात्र त्यहाँको चाहिँ पैसा लानेको त्यहाँको कम्पनीले हो होइन, त्यहाँको उद्योगपतिले हो, त्यहाँको पुँजीपतिले हो। त्यसले गर्दा त्यहाँको जनताको लागि के पनि हुनेवाला छैन। बरु अहिलेको अवस्थामा चाहिँ मुकुमलुङमा के छ भन्नुहुन्छ भने त्यहाँ अहिले हिँडेर जाँदाखेरि चाहिँ जस्तै त्यहाँको काफ्ले पार्टीदेखि 2 किलोमिटर माथिसम्म चाहिँ त्यहाँ माथिल्लो फेरि तल्लो फेरि भन्ने ठाउँ छ, त्यहाँ चाहिँ व्यावसायिक रूपले चाहिँ राम्रो व्यवसायहरू सञ्चालन भइरहेको छ। तर केवलका काफ्ले पार्टीदेखि माथि डाँडामा पुग्यो भने चाहिँ त्यहाँको सबै व्यवसायहरू सुक्नेवाला छ। त्यसले गर्दाखेरि एउटा व्यक्तिको लागि चाहिँ होला, तर समग्र जनताको लागि चाहिँ हुनेवाला छैन।
जस्तै अब त्यो केबल कार बनाउँदाखेरि त्यहाँको स्थानीयहरूले पनि रोजगार पनि पाउने, अब सेयरको कुराहरू हुन्छ होला त्यहाँनिर। र अर्को कुरो भनेको चाहिँ चन्द्र ढकालले मुकुमलुङमा नै केबल कार बनाउने उद्देश्य त्यो बाहेकको अरू केही तपाईँहरूले पत्ता लगाउनु भएको छ? तपाईँहरू चाहिँ भन्नुहुन्छ त्यहाँको प्राकृतिक संरक्षण गर्नुपर्छ, आस्थाको धरोहरलाई नष्ट गर्नु हुँदैन भन्ने कुरोहरू छ। चन्द्र ढकालले मुकुमलुङमै केबल कार राख्नुको अरू उद्देश्य चाहिँ के छ?
होइन, उहाँले त पैसा कमाउने हो। जस्तै त्यहाँ चाहिँ अहिले वार्षिक 5 लाखभन्दा माथि तीर्थयात्रा हुन्छ, त्यहाँ पूजाआजा गर्नेहरू पुग्छन्। उहाँले त्यो 5 लाखदेखि माथि अझै 10 लाख त्यस्तो बढाएर चाहिँ उहाँले चाहिँ के अरे सम्पत्ति कमाउने उहाँको योजना हो नि त। तर त्यो गर्ने क्रममा मुकुम्लुङ भनेको चाहिँ यस्तो शक्ति केन्द्र हो कि तपाईँहरूले विश्वासको केन्द्र हुन त अब हामीले त्यो धर्म मान्ने छौँ नमान्ने छौँ आफ्नो कुरा हो त्यो। तर त्यहाँ तपाईँले थाहा छ होइन, 4-5 वर्ष अगाडि त्यहाँ के अरे रविन्द्र अधिकारी जो पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ हेलिकप्टर दुर्घटनामा त्यहाँ खस्नुभयो उहाँ, जो कि उहाँहरू त्यो बेला त्यहाँ केबल कार बनाउनको लागि त्यहाँ चाहिँ सर्वे गर्न होइन, त्यो बेलाको त्यो के अरे यति समूहका निर्देशक होइन, सञ्चालक अर्थात् फाउन्डर जो आङ छिरिङ शेर्पा सहितको टोली जाँदाखेरि त्यहाँ हेलिकप्टरै दुर्घटना भएर उहाँहरू खस्नुभयो होइन। र पछि त्यो उहाँकै त्यही यति समूहकै सञ्चालक एउटा सदस्य हुनुहुन्छ जो चाहिँ उहाँ अमेरिकामा 2078 सालतिर होला उहाँ अमेरिकामा खस्नुभयो, जुन केबल कार बनाउने उहाँ पनि लागिराख्नु भएको थियो। त्यसले गर्दाखेरि त्यहाँ एउटा विश्वास पनि छ क्या, जो कि त्यहाँ चाहिँ भौतिक संरचना।
त्यसो भए चन्द्र ढकालले यस्तो रक्तपात मचाउने योजना गर्दा चन्द्र ढकाललाई चाहिँ किन खसालेन त त्यहाँको मागको यदि शक्ति हो भने चाहिँ?
मैले धेरै ठाउँमा भन्दै आएको छु, चन्द्र ढकालजी त्यहाँ चाहिँ हिम्मत नगर्नुहोस् केबल कार बनाउने, बरु सक्नुहुन्छ अरू ठाउँ बनाउनुहोस्। हामी यहाँ धरानमा अहिले बोल्दैछौँ, धरानदेखि भेटारसम्म केबल कार बनाउने अभ्यासमा लाग्नुहोस्, आउनुहोस्, हामी सहयोग गर्छौँ, तर त्यहाँ नबनाउनुहोस्, किनभने त्यो चाहिँ धार्मिक अवस्था हो। भोलि तपाईँको पनि आङछिरिङ जस्तै, रविन्द्र अधिकारी जस्तै होइन, एकजना अमेरिकामा के बरवाल खस्नुभयो उहाँ जस्तै होइन, तपाईँ पनि मुकुम्लुङ माङले तपाईँको पनि त्यहाँ चाहिँ त्यही खालको चाहिँ स्थिति नबनाओस्। म अहिले त त्यो अब भन्नु मिल्ने नमिल्ने हो, तर पनि त्यो स्थिति बन्न सक्छ। त्यसले गर्दाखेरि त्यो रूपमा चाहिँ तपाईँ अगाडि नबढ्नुहोस्। त्यहाँ चाहिँ एउटा माङको छतछती भएको एउटा विश्वासको केन्द्र हो। त्यसले गर्दाखेरि त्यहाँ केबल कार बनाउनुभन्दा बरु अरू ठाउँमा आउनुहोस्, उहाँलाई हामी स्वागत गर्छौँ।
अब हामी केही दिन अगाडिको घटनाको विषयमा फेरि जोड्न चाहन्छौँ। केही दिन अगाडि यसरी रक्तपात मचिँदाखेरि अर्थात् जसले खुकुरी प्रहार गरे ती खुकुरी प्रहार गर्ने व्यक्तिहरूलाई राज्य पक्षले कारवाही गरेको छ कि छैन र जसले प्रतिरोध गरे प्रतिरोध गर्ने व्यक्तिहरूलाई राज्यको तर्फबाट पक्राउ गरेको छ कि छैन?
अहिले हामीले सुन्नमा आएको चाहिँ हामीले पक्रेर राखेका छौँ भन्ने छ, जसले खुकुरी प्रहार गर्यो, तर वास्तविक व्यक्ति चाहिँ छैन, भाग्यो भन्ने चाहिँ हामीले इन्फर्मेसन आएको छ। तर हामीले भन्दै आएका छौँ, त्यहाँ तपाईँहरूले भिडियो धेरै क्लिप्सहरू आएको छ जो कि त्यहाँ खुकुरी नाङ्गो नचाहिएको छ। त्यहाँ चाहिँ एउटा सशस्त्र जो चाहिँ अब त्यहाँ प्रशासनमाथि नै हातपात भएको छ, लड्ने गरी ठेलेका छन् होइन। त्यति गर्दाखेरि प्रशासनले के हेरिरहेको छ? यदि प्रशासनले कारवाही गर्न सक्दैन भने अब पहिचानवादीहरूले जो मुकुम्लुङ संरक्षणको लागि लागेकाहरूले हामी कारवाही गर्न तयार छौँ, होइन भने प्रशासनले उहाँहरूलाई चाहिँ खोजी गरेर ज्यान मार्ने उद्योगमा उहाँहरूलाई मुद्दा पनि हालिसकेको छ र उहाँले खोजेर उहाँलाई चाहिँ कानुनी कारवाही अगाडि बढाउनु पर्दछ। होइन भने चाहिँ हामीले फेरि खोज्ने दिन चाहिँ नआओस्।
अब तपाईँहरूको अलिकति यहाँनिर जटिलता बन्दै गएको छ। एकातिर प्रदेश नम्बर 1 को नामाकरणको विषयमा पनि मङ्सिर 2 गतेदेखि आन्दोलन गर्छु भनेको छ। अर्कोतर्फ भनेको प्रदेश नम्बर 1 मा रहेको जो भाषाको प्रतिवेदनको कुरो छ त्यसलाई पनि सरकारी कामकाजको लागि ल्याउनुपर्छ भन्ने आन्दोलन चलिरहेछ। फेरि पनि मुकुम्लुङ पनि गाँजिएको छ। यो तीन तीनवटा आन्दोलनलाई मुख्य गरी किराँत याक्थुम चुम्लुङले र किराँत याक्थुम चुम्लुङ मातहतमा रहेका जो सङ्गठनहरू छन् तिनीहरू चाहिँ यी तीन तीनवटा चार चारवटा जुन मुद्दाहरू छ, आन्दोलनहरू छ, योसँग मुकाबिला गर्ने तयारी चाहिँ अब निकै कठिन हुन्छ। यो अवस्थालाई कसरी अगाडि लाने योजना छ त्यो पनि भनिदिनुहोस् न।
होइन, हरेक आफ्नो अधिकार सुनिश्चित गर्ने, हरेक मुद्दाहरूलाई चाहिँ आफूले बोकेको मुद्दाहरूलाई स्थापित गर्नको लागि त्यो चुनौतीहरू त हुन्छ नै। जस्तै उदाहरणको लागि 2007 सालमा अर्थात् 103-4 वर्ष राणा शासनलाई हटाउन त्यति सजिलो थिएन, तर 2007 सालको एउटा आन्दोलनलाई चाहिँ उहाँलाई चाहिँ विस्थापित गरेर लग्यो। 30 वर्ष पञ्चायत शासनलाई हटाउन त्यति सजिलो थिएन, 30 वर्ष लाग्यो जो पञ्चायत शासनलाई हटाउनको लागि। 46-48 सालको आन्दोलनलाई 30 वर्ष के अरे पञ्चायत शासनले त हटाएरै छोड्यो। 240 वर्षसम्म चाहिँ राजतन्त्र थियो यो मुलुकमा, तर त्यसलाई पनि हटाउने काम त 62-63 सालको जनआन्दोलनले गर्यो। त्यसले गर्दाखेरि जनताको अगाडि केही लाग्दैन, तर जनतामा त्यो खालको सबैमा बुझाइ एकरूपता एकैचोटि पनि हुँदैन। त्यसले गर्दा पहिचानको आन्दोलन हामीले आधुनिक आन्दोलन भन्छौँ, 62-63देखि यता हामीले गर्दै आएका छौँ, लगभग 18-20 वर्ष भयो। त्यसले गर्दा केही समय लाग्छ, तर हामीले भनेका, हामीले बोकेका मुद्दाहरू यो स्थापित भएर छोड्छ। त्यसको लागि चाहिँ समय लाग्छ, समय चाहिन्छ। अहिलेको अहिले त्यो साग रोपे जस्तो होइन, रोप्ने बित्तिकै चाहिँ 1-2 महिनामा टिपेर खाने जस्तो चाहिँ हुँदैन, तर समय लाग्ला। तर हामीले उठाएका मुद्दाहरू जायज छन्।
त्यसले गर्दाखेरि हाम्रो मुद्दाहरू स्थापित हुन्छ। तपाईँले उठाएका जस्तै कोशी खारेजीको आन्दोलन हामीले लगभग के अरे 2-3 वर्ष अगाडिदेखि हामी निरन्तर गर्दै आयौँ। त्यसलाई चर्काउने काम चाहिँ जब कोशी नाम राखियो हैन 1-1.5 वर्ष अगाडि, त्यहाँदेखि चाहिँ हामीले अझ सशक्त रूपमा चाहिँ गर्दै आएका छौँ। यो बिचमा बर्खाको सिजन भएको हुनाले त्यहाँ चाहिँ अब धेरै के अरे हाम्रै कार्यकर्ताहरू पनि कामको कारणले काम गर्नुपर्ने अवस्थाले गर्दाखेरि के आन्दोलन हामीले रोकेका थियौँ। तर अब यो मङ्सिर 2 गते ठुलो प्रदर्शन हामी विराटनगरमा गर्दैछौँ हैन, विरोध सभा गर्दैछौँ। त्यसमा चाहिँ हामीले फेरि अब नयाँ ढङ्गको एउटा आन्दोलन हामी घोषणा गर्दैछौँ। त्यहाँबाट फेरि हाम्रो आन्दोलन सुरु हुनेछ। जो 82 सांसदलाई चाहिँ हामीले कारवाही गर्ने कुरा यथावतै छ, त्यहाँदेखि घोषित गरिसकेपछि हामी नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। अब यो भाषाको जो कुरा ल्याउनु भयो, त्यो भाषा त के हो भन्दाखेरि एउटा आयोगले नै यहाँ यो भाषाहरू चाहिँ पढाउन ठिक छ भनेर दिइसकेपछि त्यो अहिलेको सरकारले, प्रदेशको सरकारले चाहिँ त्यो कार्यान्वयनमा ल्याउनु पर्ने हो। तर यो जो अहिले अघि मैले भने अहिलेको सत्ता, अहिलेको सरकार, अहिलेको राज्य चाहिँ खालि एकाङ्की भयो। अघि मैले भने नि त सबै जाति, सबै भाषा, सबै संस्कृतिलाई विकास गर्नेतिर चाहिँ उन्मुख भएन। त्यसले चाहिँ के देखाउँछ भन्दा यहाँको सबै जाति, सबै संस्कृति, सबै भाषा चाहिँ हामी सबैको हो भन्ने खालको बुझाइ चाहिँ यो राज्यले राखेन। यो हाम्रो सम्पत्ति हो भनेर चाहिँ उहाँले बुझेनन्। त्यसले गर्दाखेरि अबको दिनहरूमा चुनाव त आउँछ जान्छ, अब 84मा फेरि पनि चुनाव आउँदैछ, त्यसको एउटा तयारी होला। अहिलेको दलहरूभन्दा पनि विकसित अरू दलहरू चाहिँ उदाहरण लाने र हाम्रो सत्ता निर्माण गर्ने अर्थात् पहिचानवादीको सत्ता निर्माण गर्ने हामी अभ्यास गर्दैछौँ। केही समय लाग्ला, त्यो भयो भने चाहिँ यो देशलाई समृद्ध बनाउनको लागि, यो देशलाई विकास गर्नको लागि र यहाँका सबै जातिहरूको भाषा संस्कृतिलाई विकास गरेर संरक्षण गरेर लाने खालको राज्य निर्माण गर्नको लागि हामी तयार गर्दैछौँ। त्यसको लागि हामीले अभियान चलाएर राखेका छौँ। अहिले पहिचानवादी मोर्चाले हरेक दल सानातिना पहिचानवादीहरूले एक ठाउँमा ल्याएर अब आफ्नो सत्ता निर्माण गर्ने अभ्यासमा हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेको जो दलहरू छ ती दलहरूले यो खालको बुझाइहरू राखेका छैनन्। त्यसले गर्दाखेरि अब यो देशलाई जिम्मा लिने हामीले भनिरहेका छौँ, यो देशले हामीले जिम्मा लिने। अब यो देश भ्रष्टहरूको देश भयो, यो देश के अरे अविकसित यी दलहरूले बनाए। त्यसले गर्दाखेरि अब साँच्चीकै यो देशले बनाउनको लागि, यो देशको जिम्मा लिनको लागि अबको हामी युवाहरू अगाडि बढ्नुपर्छ। त्यसको लागि पहिचानवादी मोर्चा अगाडि बढिरहेको छ।
अब म अन्तिममा सोध्न चाहन्छु, अन्तिमतिर छौँ। यो एउटा प्रतिरोधलाई प्रतिरोध अथवा आइलाग्नेलाई जाइलाग्ने कुरो लगभग लगभग कुरो आयो, हामी यसको निष्कर्ष पुग्न सक्छौँ। अब तपाईँहरूले यति भनिरहँदाखेरि नेपाल एउटा ILO 169 पक्ष राष्ट्र पनि हो। ILO 169 सँगसँगै राज्यले यति बेला तेरपुसर लगाएको अवस्था छैन। अब यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु पनि पर्ने अवस्था लगभग लगभग देखेँ मैले। यो सम्बन्धी पनि तपाईँहरू लिम्बू समुदायहरूमा धेरै विज्ञताहरू हुनुहुन्छ, धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, यो सम्बन्धी चाहिँ के कसो छलफल भइरहेको छ अन्तिममा बताइदिनुहोस् त।
अनि यसको लागि चाहिँ ILO 169 को अभ्यासको लागि चाहिँ हाम्रो विद्वान अधिवक्ता हाम्रो शङ्कर लिम्बूज्यू हुनुहुन्छ, उहाँहरूको टोलीले त्यो काम गरिराख्नु भएको छ होइन। यहाँ अब हाम्रो के अरे सर्वोच्च अदालतमा मुद्दा हाल्नेदेखि लिएर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यो मुद्दालाई चाहिँ पुर्याउनको लागि उहाँहरूले काम गरिराख्नु भएको छ। र हिजो अस्ति भर्खरै जुन अघि मैले भने हाम्रो मान्छेहरूमाथि प्रहार गर्ने, खुकुरी प्रहार गर्नेहरूमाथि पनि कारवाही गर्नको लागि उहाँहरूले अदालत मार्फत पनि र त्यहाँ चाहिँ हाम्रै साथीहरूले आफ्नै ढङ्गले पनि निवेदन दर्ता गर्नुभएको छ। हामीले हरेक कोणबाट काम गरिरहेछौँ, तर अब त्यो कार्यान्वयन पक्षहरू चाहिँ अलिक फितलो भएको छ। राज्यले पनि गर्नुपर्ने कामहरू चाहिँ फितलो रूपमा गरिराख्नु भएको छ, तर हामीले गर्ने कामहरू चाहिँ हरेक कोणबाट गरिरहेका छौँ।
जेनरलजी, यहाँले जानकारी गराउनु भयो, विशेष गरी मुकुम्लुङमा पछिल्लो समयमा आएर झडपको स्थिति छ, रक्तपात लगभग लगभग फेरि पनि बढेर जाने अवस्था छ यदि राज्य पक्षबाट संयमता नअपनाएको खण्डमा। जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद।